विनाशदेखि विकाससम्म।
नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। भूकम्पको विपद पछाडि हामी मुलुकको पुनर्निर्माणमा जुटिरहेका छौँ। पुनर्निर्माणका निम्ति यति बेला सरकारले दाता सम्मेलनको तयारी गरिरहेको छ र दाता सम्मेलन पछाडि पुनर्निर्माणका लागि आवश्यक आर्थिक जुट्छ या जुट्दैन र त्यसको खर्च प्रक्रिया र आज मात्रै सरकारले तय गरेको पुनर्निर्माण प्राधिकरणका विषयमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पूर्व अर्थमन्त्री शङ्कर कोइराला। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, हार्दिक नमस्कार छ।
के छ, दाता सम्मेलन अत्यन्तै नजिक आइसक्यो।
हजुर।
भूकम्पको पीडा सँगसँगै यहाँलाई थुप्रै ठाउँमा हामीले देख्न सकियो, राहत वितरणमा यहाँ पनि जानुभएको छ।
हजुर।
भूकम्पको क्षति यहाँले पहिला कसरी मूल्याङ्कन गर्नुभएको छ, त्यहाँबाट सुरु गरौँ।
होइन, यो क्षति चाहिँ कस्तो छ भन्दा अब मुलुकमा यति ठुलो विनाशकारी भूकम्प आयो, त्यसको लागि हामी त्यति तयार थिएनौँ र यो जनधनको ठुलो एउटा अपूर्णीय क्षति भएको छ र मानिसहरूको घरबास भएको छ, ज्यानहरू गएको छ र यसबाट चाहिँ भनौँ न हामीलाई मुक्ति पाउनुको लागि र यही अवस्थामा फर्किनुको लागि हामीलाई मुलुकलाई 5 वर्ष लाग्छ। त्यस्तो हिसाबले चाहिँ हाम्रो चाहिँ यो क्षतिहरू धेरै भएको छ।
कम्तीमा। भनेपछि त राष्ट्रिय योजना आयोग र राज्यले अहिले तय गरेको 3 वर्षभित्र हामी पुनर्निर्माण गर्न सक्छौँ भन्ने कुरा र तपाईँले आकलन गरेको 5 वर्ष भनेपछि यहीँनिर पनि अलिकति समस्या सुरु भयो।
होइन, अब हामी त कस्तो भन्दाखेरि अब बाहिर बसेर पनि भित्र बसेर पनि चलाएर आयौँ र अहिले बाहिर बसेर हेर्दाखेरि हाम्रो चाहिँ जुन यो कार्यान्वयन क्षमता अलिकति हिँड्ने गति छ नि त त्यो अलिक सुस्त सुस्त छ। त्यसले गर्दा लक्ष्य राख्दाखेरि त अलिकति उच्च नै राख्नुपर्छ। 3 वर्ष लक्ष्य राखेको मलाई त्यति चाहिँ नराम्रो लागेको छैन, त्यो ठिकै हो। तर काम गर्दै जाँदाखेरि हामीले चाहिँ भौतिक रूपले मात्रै हामीले चाहिँ रिकभर भएर मानसिक रूपले पनि त हामी चाहिँ यो चाहिँ पहिलेको अवस्थामा फर्किनु पर्यो। हाम्रो आर्थिक जनशक्ति चाहिँ अब यो आर्थिक क्रियाकलापमा जानु पर्यो र हाम्रो यो मनोविज्ञान पनि अब चाहिँ भुइँचालोबाट हट्नु पर्यो। त्यो गर्नको लागि चाहिँ अलिकति समय लाग्छ जस्तो मात्रै मलाई लागेको।
यहाँनिर दुई तिनवटा कुरा यहाँले हिजो निजामतीमा रहेर पनि काम गर्नुभयो, मन्त्रालय सञ्चालन गर्ने कुरामा पनि रहनुभयो। हामीसँग अहिले भएको क्षमता भनेको खर्च गर्ने क्षमता अर्थात् विकास निर्माणमा खर्च गर्ने क्षमतामाथि प्रश्न उठ्ने गर्छ।
हजुर,
हाम्रो विकास बजेट कहिलेकाहीँ 60-65% मात्रै खर्च हुन्छ, अत्यन्तै राम्रो हुँदा 80%सम्म पुग्छ भन्ने चाहिँ हाम्रो तथ्याङ्कहरूले देखाउँछ।
हो, हजुर।
त्यसलाई हेरेर तपाईँले यो पुनर्निर्माण पनि त्यही गतिमा जाला भन्ने आकलन गर्नुभएको हो।
त्यही गतिमा हामीले चाहिँ यो हाम्रो पुनर्निर्माणको कार्यक्रमलाई कार्यान्वयन गर्छु भनौँ भने अहिले चाहिँ अरूले पत्याउने अवस्था छैन। त्यसैले त अहिले हामीले चाहिँ यो भइरहेको संयन्त्रभन्दा बाहिरको अर्को संयन्त्र सोचिराखेको भनेको मतलब हामीलाई जसले सहयोग गर्ने अहिले आश्वासन दिनुभएको छ नि त उहाँलाई चित्त बुझाउन हो। उहाँले हामीलाई दुईवटा कुरा चाहिँ जहिले पनि सोध्नुहुन्छ कि खोइ त तिमीहरूको क्षमता, तिमीले बजेटमा राखेर गर्छु भनेको कुरा त तिमीले अहिलेसम्म गर्न सकेनौ भने अब यो काम चाहिँ कसरी तिम्रो चुस्त चुस्त गतिमा गर्छौ, तिमीहरूको क्षमता खोइ, काम गर्ने क्षमता खोइ, खर्च गर्ने क्षमता खोइ, एउटा क्षमतामाथि प्रश्न चिन्ह।
भनेपछि आज मात्रै मन्त्री परिषदले निर्णय गरेर यति बेला राष्ट्रपतिको समक्ष पेश गरेको जुन पुनर्निर्माण प्राधिकरण प्रधानमन्त्रीको नेतृत्वमा बन्ने जुन संयन्त्र तयार गरियो, यो होल नेपालको सरकारलाई अविश्वास गरेर छुट्टै काम गर्ने यो दुस्त तुरुस्त हुन्छ भन्ने कुराले दाताहरूलाई विश्वास दिलाउनका निम्ति गरे हो भनेर भन्ने हो हामीले बुझ्दा।
हजुर, त्यो पनि एउटा हो जस्तो मलाई लाग्छ कि अर्को चाहिँ मुख्य कुरो के हो भन्दाखेरि यो अलिक विशेष प्रकारको समस्या हामीमाथि आइपर्यो, त्यसलाई समाधान गर्नको लागि विशेष प्रकारको संयन्त्र, विशेष प्रकारको कानुन, विशेष प्रकारको कार्यविधि चाहिन्छ। त्यसैको लागि मात्रै हो कि नियमित काम गरेर बसेका निकायहरूलाई यो थप काम थपिदियो भने ढिला सुस्ती होला कि भन्ने आशंकाले गर्दाखेरि कार्यान्वयन पनि साँच्चै त्यो होस् र दाताहरूले पनि हामीलाई विश्वास गरौँ भने त्यो दुइटै मनसाय चाहिँ यो भित्र लुकेको छ जस्तो मलाई लाग्छ।
अहिले बनाएको संयन्त्र अहिले जुन परिकल्पना गरेर चाहिँ जुन आज क्याबिनेटले पास गर्यो, विज्ञहरू 3 जना, प्रधानमन्त्रीले भनेका 4 जना मन्त्रीहरू र प्रधानमन्त्री रहने र कार्यकारी निर्देशक सहितको चाहिँ जुन कार्यकारी निर्देशक राखेर मुख्य सचिव र उपाध्यक्ष रहने गरेको जुन एउटा संयन्त्र तयार गर्ने भनिएको छ, त्यो संयन्त्र साँच्चै त्यसले चाहिँ अहिले परिकल्पना गरे अनुसार चाहिँ पुनर्निर्माणको काम गर्न सक्ने क्षमता राख्छ?
हजुर हजुर। अब पहिले चाहिँ भनौँ न हाम्रो कानुनै बनाएर त्यसलाई अधिकार सम्पन्न बनायौँ भने त्यो अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यसै मात्रै
भनेको अधिकार सम्पन्न भन्नाले के अरे सार्वजनिक खरिद ऐनले चाहिँ डिस्टर्ब नगरोस्, अख्तियारले नगरोस्, सतर्कता केन्द्रले नहेरोस् भन्ने हो अथवा के हो? कानुन कहाँनिर हो?
होइन, त्यति मात्रै होइन कि जस्तो हामीलाई त भनौँ न यो विशेष प्रकारको समस्या समाधान गर्नलाई अलिकति तदारुकताका साथ हामी हिँड्नु पऱ्यो नि त। त्यो हिँड्ने क्रममा अब चाहिँ हामीले वातावरणीय अध्ययन गर्नु पऱ्यो। हाम्रो चाहिँ भनौँ न EIA गर्नको लागि हामी 2 वर्ष लगाउँछौँ, यसलाई चाहिँ 3 महिनामा सिद्ध्याओस्, प्रक्रिया पुगोस्, तर चाँडो हिँडोस् भन्ने मात्रै हो। काहीँ सानोतिनो अवरोधहरू आउँछ नि त, जग्गा अधिग्रहण गर्न चाहिँ समस्या आउने भयो। हाम्रो नियम कानुन प्रक्रिया लामो छ, त्यो लामोलाई अलिक छोटो पार्न सकोस्। अनि त्यस्तो ठुलो समस्या पऱ्यो भने, अन्तर मन्त्रालय झगडा पऱ्यो भने एकै ठाउँमा बसेर यसले चाहिँ समाधान दियोस् कि एउटा चाहिँ भनौँ न क्विक रेस्पोन्स यसले गरोस्, माथि चाहिँ नीतिगत निर्णय पनि यसले चाँडो गरोस् र चाहिँ कतैतिरबाट क्वेसन नउठोस् भन्ने हो। त्यसको मतलब चाहिँ फेरि हाम्रो त्यो सार्वजनिक खरिद ऐन चाहिँ बाइपास गरेर त्यो भनौँ न यो भ्रष्टाचारतिर उन्मुख गर्ने भन्ने त्यो चाहिँ होइन मनसाय।
यहीँनिर फेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि त्यहाँ रहने, प्रधानमन्त्रीले भनेको चारवटा मन्त्रीहरू रहने भनेको आखिरी पुनर्निर्माण, सहरी विकास, स्थानीय विकास जसलाई चाहिँ रिलेटेड होला तिनै मन्त्रीहरू रहने गरी चाहिँ परिकल्पना गरिएको होला।
हो हो।
तिनै मन्त्रालय मार्फत काम गर्दा हुँदैन थियो? यो संयन्त्र चाहिँ आवश्यक जरुरी।
मूलत यो हामीले बनाएको जुन कार्ययोजना छ नि त अब होइन, अब हामीले यो बजेट मार्फत त ल्याउँछौँ नि हामी पुनर्निर्माणको योजनाहरू होइन, त्यो कार्यान्वयन गर्ने मूल काम त हाम्रो लाइन एजेन्सीको नै हो। बाटो भत्केको छ त्यो त सडक विभागले बनाउनुपर्छ, त्यहाँ अरू चाहिँ हामीले अरू कसैले प्राधिकरणलाई दिने होइन। खानेपानीको कुरा छ खानेपानीले गर्नु पर्यो, स्कुलको कुरा छ शिक्षाले गर्नु पर्यो, त्यो हाम्रो लाइन एजेन्सीहरूलाई नै परिचालन गर्ने हो। तर चाहिँ उनीहरूलाई परेको समस्या चाहिँ त्यो माथिबाट फुकाउने हिसाबले ल्याएको हो। त्यसले चाहिँ अर्को चाहिँ जुन प्रधानमन्त्री मातहतमा प्रधानमन्त्रीकै पक्षमा होइन, यो चाहिँ तराजु चाहिँ उतैतिर चाहिँ गरुङ्गो हुने गरी बनाएको छ नि त, त्यो स्वाभाविक हो। त्यसले प्रधानमन्त्रीको जुन अन्तर्निहित कार्यकारी अधिकार छ त्यो लिएर प्रयोग गर्ने हो, होइन भने त कसैले पनि यसलाई टेर्नेवाला छैनन्। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहेर, प्रधानमन्त्रीको विश्वासमा रहेर त्यसले चाहिँ यो कार्य योजनालाई कार्यान्वयनमा लानको लागि यो आवश्यक छ जस्तो मलाई लाग्छ।
यो कार्यान्वयनका लागि प्रधानमन्त्री भन्ने पद प्रायोरिटी हो अथवा त्यहाँ रहेर काम गर्नेको डाइनामिक पर्सनालिटीले काम गर्ने हो?
होइन, त्यहाँ बस्ने जुन सिओको परिकल्पना गरेको छौँ नि हामीले होइन, प्रमुख कार्यकारीको, त्यसको चाहिँ अलिकति डे टु डे काममा चाहिँ बढी भूमिका हुन्छ। अरू त हामीले पदेन राखेका छौँ नि, यो धेरै मान्छे पदेन राखेको समितिहरूले त्यति काम गर्दैन। यहाँले देख्नुभएको छ कि धेरै परिषदहरू प्रधानमन्त्रीको अध्यक्षतामा छन् नि त, हामी त्यो त्यति धेरै प्रभावकारी हुँदैन। त्यसरी त्यो सिओलाई अथवा त्यो समितिलाई प्राधिकरणलाई चाहिँ बढी कानुनी अधिकार दियो भने कहिलेकाहीँ बोर्डमा लगेर अप्ठ्यारो परेको फुकाउने हो, ताकि त्यो सबैको लागि बाध्यकारी होस्। अरू डे टु डे कामहरू चाहिँ त्यसको चाहिँ प्रमुख कार्यकारी अधिकृतले नै गर्छ र प्रधानमन्त्रीको अधिकार लिएर प्रधानमन्त्रीको विश्वासमा गर्ने भएकोले त्यो बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो चाहिँ भनाइ हो।
भनेपछि अहिले परिकल्पना गरेको मोडेल
हजुर
पाकिस्तानको भूकम्प पछाडिको पुनर्निर्माणको मोडल, गुजरातको मोडल र हाइटीको परिस्थिति, यी सबैलाई गर्दा यो चाहिँ मोडेल उच्चतम हो भन्ने कुरा भन्न सकिन्छ।
हजुर। यो चाहिँ भनौँ हाम्रो छिमेकी मुलुकहरू जुन यहाँले नाम लिनुभयो नि, त्यहाँ चाहिँ यो संयन्त्रले सफलतापूर्वक काम गरेको थियो। अहिले जो भारतको प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पहलमा यो कुरा भएको थियो र त्यो धेरै चाहिँ प्रभावकारी संयन्त्र थियो, त्यसले काम गरेको थियो। त्यसले हामीले यो बनाउने बेलामा त्यहाँका यो चाहिँ सफल उदाहरणहरू, सक्सेस स्टोरीहरू हामीले हेरेका छौँ, हामीले पनि गर्न सक्यौँ। अब राजनीतिक पार्टीहरूले त्यसलाई चाहिँ होइन साथ दिए भने गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई।
अब चाँडै नै हामी बिहिबार त हामीले दाताहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ हाम्रो पुनर्निर्माणका लागि।
हजुर हजुर।
अहिले जे आवश्यकता भनेर भनिएको छ अथवा कसको जुन कल्पना गरिएको छ 200 अरबभन्दा बढी पैसा, त्यो पैसा जम्मा होला यो सम्मेलनबाट?
एउटा चाहिँ अब यो हाम्रो यो दिशामा हामीले दुईपल्ट दाताहरूसँग चाहिँ प्रारम्भिक छलफल गऱ्यौँ र त्यसपछि चाहिँ गरिएको यो भनौँ न अन्तर्राष्ट्रिय सम्मेलन हो। यो चाहिँ नेपालको चाहिँ पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन, जसलाई दाताहरूको सम्मेलन पनि हामी भन्छौँ। यसबाट हामीले अपेक्षा गरे जस्तो धेरै महत्त्वाकांक्षी चाहिँ हुनुहुन्न कि जस्तो मलाई लाग्छ, किनकि हामीले अब यो दुःख परेको बेलामा साथ दिने मान्छेहरूलाई एकै ठाउँमा जम्मा गर्नु यो पनि समयमै भनौँ न, यो चाहिँ हामी 45 दिनभित्र गर्दैछौँ। अब अरू देशहरूले त 30 दिनभित्र पनि गरेका छन्। पाकिस्तानको चाहिँ सङ्कटमा उनीहरूले चाहिँ यो घटना घटेको 30 दिनभित्र पनि यस्तो सम्मेलन गरेका थिए। त्यसले त्यो गर्नु एकदमै राम्रो हो जस्तो लाग्छ। तर हाम्रो चाहिँ जनमानसमा एउटा चाहिँ छ नि, अब चाहिँ यो धेरै सहयोग रकम चाहिँ यही सम्मेलनमै, यही दाता सम्मेलनमा चाहिँ ओहिरिन्छ भनेर हामीले जुन अनुमान गरेका छौँ त्यस्तो चाहिँ नहुन सक्छ। उनीहरूको पक्ष पनि हामीले हेरिदिनुपर्छ। हामीले बोलाएका छौँ नि त यहाँ चाहिँ 62वटा चाहिँ बहुराष्ट्रिय र चाहिँ यो द्विपक्षीय हामी चाहिँ मित्र यो चाहिँ सहयोगीहरूलाई हामीले बोलाएका छौँ नि त। त्यो सबैले आएर सबैले एकै ठाउँमा पैसा खनाउने होइन। अब चाहिँ के छ, कसै कसैको चाहिँ तयारी हुन्छ, नेपाललाई प्राथमिकता दिएका हुन्छन्, उनीहरूले आएर चाहिँ हामी यति गर्छौँ भनेर बोल्न पनि सक्छन्, त्यो रकम उपलब्ध गराउन सक्छन्।
अब केही केहीले चाहिँ छोटो अवधि भएकोले उनीहरूको आन्तरिक प्रक्रिया पुर्याउन पनि त बाँकी छ नि त।
तर
कतिपयले संसदबाट स्वीकृति गराउनु पर्ला, कतिपयले क्याबिनेटबाट निर्णय गराउनु पर्ला, कतिको इयरली प्लान हुन्छ, बजेट हुन्छ, अब बजेट वर्ष नै उनीहरूको अलग अलग हुन्छ। त्यसले त्यो प्रक्रिया मिलाउँदाखेरि गएको हुनाले यसको साङ्केतिक अर्थ चाहिँ ठुलो छ। रकम धेरै आओस् नआओस् त्यो त्यति ठुलो सरकारको कुरो भएन। उनीहरूले आएर कस्तो चाहिँ एउटा चाहिँ भनौँ न प्रतिबद्धता व्यक्त गर्छन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो यसमा।
तर त्यति प्रभावकारी होला अथवा त्यति उत्साहजनक होला जस्तो लागेन, किनभने राज्यले जसलाई जसलाई निम्ता गरेका थिए, जस्तै हाम्रो छिमेकी मुलुकका दुवै प्राइम मिनिस्टरहरूलाई निम्ता पठाएको, उहाँहरू दुवै आउन सक्दिनँ भनेको अवस्था छ। र हामी कहाँ काम गरिरहेका भन्दा बाहेकका अरू चाहिँ ठुला गैर सरकारी संस्थाहरूले त्यति ठुलो आकर्षित भए जस्तो देखिँदैन भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयले भनिरहेछ। यी सबै कुरा हेर्दाखेरि हाम्रो पुनर्निर्माणमा त्यति चासो नदिएको अन्तर्राष्ट्रिय क्षेत्रले भन्न पर्ने हो कि भन्ने अवस्था होला।
त्यो चाहिँ अब भनौँ न जस्तो बिहिबार यो सम्मेलन छ, अब त्यो सम्मेलनसम्म हामीले कुर्नुपर्ने हुन्छ त्यो निष्कर्ष निकाल्नको लागि। तर मोटामोटी रेस्पोन्स राम्रै आएको छ एउटा होइन। अब यो धेरै हामीले बोलाएका निम्तालुहरू सहभागी हुन्छन्, त्यसमा कुनै शङ्का छैन। तर जुन उच्च स्तरीय एउटा चाहिँ सहभागिताको हाम्रो चाहिँ एउटा भनौँ न अपेक्षा थियो नि, त्यो चाहिँ पुरा हुने छाँट देखिएन। हामी नै अलिकति त्यो चाहिँ सरकार पनि अलिकति बढी उत्साहित भयो त्यो बेलामा कि हामीले दुईवटा छिमेकी देशका चाहिँ सरकार प्रमुखहरूलाई बोलाउने जुन एउटा भनौँ न अभिलाषा राख्यौँ त्यो त्यति पूर्ण हुनेवाला थिएन। हामी अलिकति व्यवहारिक हुन सक्यौँ जस्तो मलाई लाग्छ। तर सरकारले हजुर
त्यहाँनिर लबिङ गर्ने कुरामा राजनीतिक पार्टीहरू अथवा राजनीतिक नेताहरू चुके अथवा चाहिँ हाम्रो ब्युरोक्राट्सले जुन खाले लबिङ गर्नु पर्थ्यो त्यो गर्न सकेन।
होइन, हामीले उनीहरूको अप्ठ्यारो बुझिँदैनौँ। उहाँहरूको हामीप्रति सहानुभूति समर्थन छैन भन्ने कुरा म मान्दिनँ कि भुइँचालो गएकै दिनमा पनि त भारतीय प्रधानमन्त्रीले आफ्नै अग्रसरतामा आफ्नै आयोजनामा तुरन्त सहयोगहरू परिचालन गर्नुभयो नि त। त्यस्तै चीनले पनि आफूले गरेको सहयोग चाहिँ तुरुन्तै गर्यो र अहिले पनि उनीहरूले प्रतिबद्धता जनाइराखेका छन्। तर उहाँहरूको चाहिँ भनौँ न प्राविधिक पक्ष, उहाँले चाहिँ समय दिन सक्ने नसक्ने होइन अवस्थाको मूल्याङ्कन नगरी हामी निन्दा गर्न गएको हुनाले हामी अलिकति बढी महत्त्वाकांक्षा जाएको हो। म बाहिर छु, अहिले सरकार बाहिर छु, मलाई चाहिँ भनौँ म त्यति आशावादी थिइनँ कि उहाँहरूको अब चाहिँ यो संलग्नता चाहिँ यसमा रहन्छ भन्नेमा म त्यति आशावादी थिइनँ।
तपाईँहरूको यो अर्थ मन्त्रालयको चाहिँ अथवा राज्यको सरकारले लिएको इनिसिएसनमा चाहिँ यी सम्मेलनहरूमा भएका बैठकहरूले तपाईँ कति आशावादी हुनुहुन्छ यो सम्मेलनले हामीले अपेक्षा गरेका कुराहरू पुरा गर्ने कुरा?
म चाहिँ दुईवटा कुरामा यसपल्ट यो सरकारसँग सन्तुष्ट छु होइन। पहिलो कुरो चाहिँ जुन यो हाम्रो पोस्ट डिजास्टर एसेसमेन्ट होइन, निड एसेसमेन्ट उहाँहरूले चाहिँ गर्नुभयो, राष्ट्रिय योजना आयोगको नेतृत्वमा अरू सबै हाम्रो दाताहरूलाई एकै ठाउँमा राखेर विश्वासमा लिएर एउटै मात्रै उहाँले चाहिँ डकुमेन्ट निकाल्नुभयो। पहिले पहिले यस्तो हुँदैन थियो। पहिले पहिले एडिबीले छुट्टै रिपोर्ट निकाल्थ्यो, वर्ल्ड ब्याङ्कले छुट्टै, जाइकाले छुट्टै निकाल्थ्यो, सरकारले छुट्टै निकाल्थ्यो। यसपल्ट उहाँले सबैले मोबिलाइज गरेर एउटै निकालेको हुनाले मलाई त्यो पक्ष राम्रो लागेको छ, ताकि भोलि हामी चाहिँ दाताहरूसँग जाँदाखेरि अथवा हामीले बजेट बनाउँदा पनि त हाम्रो कति चाहिँ क्षति भयो र कति चाहिन्छ भन्ने त हामीले चाहिन्थ्यो नि त, त्यो हामीले निकाल्यो, त्यो एउटा राम्रो भयो। अर्को चाहिँ यो दाता सम्मेलन चाहिँ यो घटना घटेको 45 दिनभित्र सरकारले गर्यो, यो प्रयास चाहिँ सत्प्रयासै हो जस्तो मलाई लाग्छ। र यसबाट
भनेपछि यसपल्टको भूकम्पबाटको चाहिँ भूकम्पको क्षतिका बारेमा चाहिँ एडिबीले चाहिँ को तथ्याङ्कमा यो बताउँछ, फल्नाको तथ्याङ्कमा यो बताउँछ भनेर कोड गर्न पर्ने अवस्था रहेन।
त्यस्तो चाहिँ भनौँ न असुविधा हामीलाई भएन, मिडियालाई पनि त्यही भएको हुनुपर्छ कि यसपल्ट त्यो यो नायकले एउटा चाहिँ नेतृत्व लिएको हुनाले मलाई खुसी लागेको छ कि हाम्रो दाताहरूलाई हामीले यो चाहिँ यो प्यासेन्जर सिटमा राख्ने हो कि ड्राइभरको सिटमा हामी आफै बस्नुपर्छ, त्यो काम चाहिँ उनीहरूले गरेको हुनाले मलाई त्यो खुसी लागेको छ। अर्को चाहिँ जुन यो दाता सम्मेलन गर्ने प्रयास सरकारले गर्यो त्यो पनि मलाई चाहिँ समसामयिक र राम्रै जस्तो लाग्छ कि केही न केही त्यसबाट चाहिँ हाम्रो यो पुनर्निर्माणको योजनामा, पुनर्स्थापनाको योजनामा राम्रै सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले पुनर्निर्माणको पक्षमा 3 वर्षभित्र केही न केही गरेर सकिन्छ भन्ने जुन परिकल्पना गरिएछ, त्यो कार्यान्वयन गर्नका निम्ति अब बन्ने ऐन अथवा यो समिति चल्ने कुरामा हामी कति विश्वास गर्न सक्छौँ, साँच्चै नै होला कि?
हजुर हजुर, त्यसमा त यसो छ, अब सरकार परिवर्तनको सङ्घारमा हामी छौँ होइन, 16 बुँदे अगाडि बढेको छ, त्यसपछि संविधान लेखन छ र संविधान जारी भएपछि छोड्ने र नयाँ सरकार बन्ने भन्ने चाहिँ एउटा राजनीतिक सहमति पनि भइसकेको छ। त्यसबाट असर नपरोस् भन्ने चिन्ता त हामीमा पनि छ। त्यो प्राधिकरण अहिलेको प्रधानमन्त्रीले बनाउनुहुन्छ, भोलि अर्को प्रधानमन्त्री आएर चाहिँ त्यसको चाहिँ प्रमुख मान्छेलाई परिवर्तन गर्ने बित्तिकै समस्या आउन सक्छ। त्यसपछि त्यसमा र सरकारका निकायहरूको बिचमा द्वन्द्व पनि हुन सक्ने सम्भावना छ। हुनसक्छ प्राधिकरण चाहिँ मन्त्रीको अथवा सचिवको टक्कर पऱ्यो भन्दा उनीहरूले साथ दिँदैनन्। त्यसले यो चाहिँ यो जोखिमहरू छ, तर जोखिमको बावजुद पनि हामीले अगाडि बढ्नुपर्ने बाध्यता हाम्रो सामु छ।
भनेपछि अहिले कहीँ हामी आकलन गर्न सक्छौँ यो भोलि प्यारालल जसरी जाला, किनभने बजेट राज्य सञ्चालन गर्ने बजेट र पुनर्निर्माणको बजेटको अङ्कगणित उस्तै उस्तै हुनसक्छ।
होइन, मूलत बजेट चाहिँ यो लाइन मिनिस्ट्री, लाइन एजेन्सी मार्फतै जानुपर्छ, कार्यक्रम पनि उनीहरू मार्फतै कार्यान्वयन हुन्छ।
यसले समन्वय गर्ने, बाटो छोट्याउने, सहज बनाउने, बाधा व्यवधान अड्काउने र सहजीकरण गर्ने त्यो रोल मात्रै निर्वाह गर्नुपर्छ। यो नै आफै नै बाटो खन्न गयो भने यो प्राधिकरण चाहिँ फेरि मेस हुन जान्छ। यसले नै भोलि चाहिँ स्कुल भत्केको स्कुलमा छाना हाल्न गयो भने त्यो मेस हुन्छ, त्यो गर्दैन।
हामीले पछिल्लो पटक एउटा टेस्ट गऱ्यौँ नि, माओवादीको कालखण्ड पछाडि भत्किएका संरचनाहरू पुनर्निर्माणका लागि शान्ति मन्त्रालय अन्तर्गत चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत शान्ति कोष, तर त्यसले गरेको काम पनि त प्रभावकारी देखिन।
हजुर हजुर।
त्यस कारणले यो कोषमा जम्मा भएको पैसा प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भनेर विश्वास दिलाउने आधार के हो दाताहरूलाई र हामी आफू पनि?
त्यसको र यसको तुलना चाहिँ किन मिल्दैन भन्दा त्यो राजनीतिक होइन प्रकारको कोष भयो कि त्यसमा चाहिँ हो त्यही नै गर्ने थियो।
आखिर त्यसले पनि त पुल निर्माण गर्ने हो।
र पछि चाहिँ के भयो त्यो आफ्नो उद्देश्यबाट, किन भन्दा हाम्रो सङ्क्रमणकाल चाहिँ लामो भयो होइन, त्यसपछि के भयो त्यसमा चाहिँ राजनीतिक यो चाहिँ प्रतिनिधित्व चाहिँ बढी थियो र त्यो राजनीतिक हिसाबले चल्दा चल्दै पुनर्निर्माणको कार्यक्रम छोडेर बगैँचा निर्माण, पार्क निर्माण, शालिग निर्माणतर्फ त्यो गयो। त्यसले त्यसमा राजनीतिक घुसेको हुनाले त्यो शान्ति कोषले चाहिँ अलिकति होइन आफ्नो बाटो बिराएको हो। त्यसैले यो प्राधिकरणमा राजनीति घुस्न दिनु हुँदैन। त्यो शिक्षा हामीले सिक्नुपर्छ। एकदमै राम्रो पोइन्ट यहाँले उठाउनुभयो कि त्यहाँ पनि राजनीति घुस्यो भने भोलि चाहिँ दुईवटा पार्टीको बिचमा, चारवटा पार्टीको बिचमा द्वन्द्व हुने बित्तिकै त्यसको काम गराई प्रभावकारी हुन सक्दैन।
तपाईँले औँल्याएको विषयमै भन्दा पनि जस्तै यो संयन्त्र जुन बन्दैछ, प्राधिकरण जुन बन्दैछ, यसमा चारवटा मन्त्री रहने जुन कुरा गरिरहेछौँ, त्यो पनि भोलि सरकारको पुनर्निर्माण अथवा अहिलेको सरकारको निर्माणको संरचना हेर्दा दलीय हिसाबले भागभन्डा गरेर राख्ने परिस्थिति बन्न सक्छ।
हजुर,
त्यसबाट त्यसले काम गर्ने, त्यसले बजेट विनियोजन गर्ने कुरामा राजनीतिक दलहरू त्यो कुरा छोडेर साँच्चै पुनर्निर्माणमा चाहिँ प्रतिबद्ध भएर लाग्छन् भन्ने कुरामा विश्वास लिने आधार के हो तपाईँले भने?
शङ्का त छ, शङ्काको होइन एउटा चाहिँ आधार अहिले पनि छ। त्यसैले त हामीले भनिराखेका छौँ कि जुन सरकारले तयार गरेको यो लस एसेसमेन्टको होइन PDNA document छ र जुन यो दाता सम्मेलनको कुरा छ, यो दुईटाको विषयमा त स्वामित्व ग्रहण गर्नु पर्यो नि त।
हुन्छ,
सकिन्छ सबै दलहरूले गरौँ, नसके पनि चारवटा प्रमुख दलहरू जसले संविधानको यो यात्रालाई चाहिँ अगाडि बढाउने भनेको छ उनीहरू त एक ठाउँमा बस्नुपर्छ। उनीहरूमा पनि त्यो मतभिन्नता आयो भने भोलि त्यसको रिफ्लेक्सन यसमा पर्छ। त्यसले हामीले त्यो सुझाव दिएका छौँ। हामी पूर्व अर्थमन्त्रीहरूलाई पनि बोलाउनु भएको थियो कि हामीले राजनीतिक हिसाबले यो तपाईँका यी परिघटनाहरूलाई होइन यो दुइटै कुरालाई चाहिँ स्वामित्व सबै दलहरूले सर्वसम्मति तौरले लिनुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। त्यो जरुरी छ। होइन भने यो चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको हामीले किन गर्नुपर्छ भनेर भोलि कुनै अर्को दलले भनिदियो भने समस्या पर्ने
निर्माणमै 3 दिन लागिसक्यो, प्राधिकरण बनाउने कुरामै 3-4 दिन लाग्यो दलहरूले। अब यसमा
लाग्छ। अब यो सहमति संस्कारमा कोलिसन गभर्मेन्टहरूको होइन परिवेशमा हामी भएको हुनाले यी कुराहरूमा अब समय लाग्नु स्वाभाविकै हो, तर
संविधानको इफेक्ट चाहिँ यसमा नि पर्यो।
पर्छ जस्तो लाग्छ मलाई।
पुनर्निर्माणका लागि पनि संविधानको विषय टुङ्गिन जरुरी रह्यो।
संविधानको विषय त हामीलाई मुलुकको सबभन्दा ठुलो कुरो त्यही नै हो जस्तो लाग्छ।
ठुलो कुरो भन्दा पनि पुनर्निर्माणलाई पनि त्यसले असर गर्ने भएका कारणले त्यो चाँडो।
त्यो चाँडो होइन टुङ्गियो भने मुलुकले एउटा दिशा लिन्छ। दिशा लिएपछि यो आर्थिक गतिविधिहरू पनि बढ्छन्, आर्थिक क्रान्तिका कुरा पनि सुरु हुन्छन् र त्यसपछि पुनर्निर्माणको कुरालाई पनि त्यसपछिको सरकारले सहज ढङ्गले अगाडि बढ्न सक्छ जस्तो लाग्छ। अरू दाता सहयोगहरूको पनि त विश्वास चाहिँ आर्जन हुन्छ नि त्यसपछि नेपालले केही गरेर देखायो भन्ने। त्यसले संविधान निर्माण त प्रस्थान बिन्दु हो जस्तो मलाई लाग्छ। त्यो चाहे पुनर्निर्माणको कुरा गरौँ चाहे नवनिर्माणको कुरा गरौँ, संविधान is a must.
तर यहाँ भन्ने गरिन्छ, यहाँ त अर्थ मन्त्रालयमा रहेर थुप्रै दाताहरूसँग हिजो काम गरेको अनुभव छ। यहाँ के भन्ने गरिन्छ भने दाताहरू पैसा दिँदा सँगै आफ्ना शर्तहरू पनि तेर्स्याएर काम गर्छन्।
हजुर,
त्यस कारणले हामीले लिएको लक्ष्य पुरा गर्नलाई ती शर्तहरू उचित हुँदैनन् र कतै हाइटी जस्तो बन्ने त होइन, पैसा दिने आफै फर्काउन लिएर जाने खालि संयन्त्रमा आउने हो कि पैसा।
यसपल्ट चाहिँ एउटा के राम्रो छ, दुईवटा कुरा चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। यसपल्ट हामीसँग चाहिँ यो जुन वैदेशिक सहायता नीति हामीले ल्याएका छौँ नि होइन, डेभलपमेन्ट कोअपरेसन पोलिसी होइन, यसले चाहिँ हामीलाई एउटा क्लियर कट मार्गदर्शन दिएको छ। यही सरकारले क्याबिनेटबाट चाहिँ स्वीकृत गरेको छ। त्यसमा प्रष्टसँग हामीले भनेका छौँ हामी झारेझुरे केही पनि लिँदैनौँ, हामीले प्राथमिकतामा राखेको कुरा मात्रै लिन्छौँ र लिँदाखेरि हामीले चाहिँ काहीँ काहीँ त थ्रेसोल्ड पनि तोकिदिएका छौँ कि हामी चाहिँ यो $1 करोडभन्दा घटीको सहायता नै लिँदैनौँ, कन्सेसन लोन लिँदैनौँ। एक्जिम ब्याङ्कबाट हामी लिनु पऱ्यो, $2 करोडभन्दा हामी लिँदै लिँदैनौँ। आइएनजिओ आउन चाहन्छ भने आइएनजिओले हाम्रो बाटोबाट जानुपर्छ, खर्च गर्नुपर्छ। त्यसरी त्यो हामीले शर्त राखेको हुनाले हामीले त्यो यसपल्ट त्यसमा प्रश्न हुनुपर्छ कि यो आएको रकमको अधिपति सबै सरकारै हो, यसको कारण सरकारले नै गर्छ। योभन्दा अगाडि चाहिँ सरकारको अलिकति भनौँ न दुविधा देखिएको थियो राहतको चरणमा होइन, एकद्वार नीति भनौँ के भनौँ, तर चाहिँ अहिले सरकार प्रष्ट भएको हुनाले यो आउने सबै कुरा चाहिँ सरकारको यो चाहिँ जुन संयन्त्र छ, निर्धारित बाटो छ, त्यो बाटोबाट मात्रै जाने गरी सरकार चाहिँ दृढ रहेको मैले पाएको छु। गर्नु पनि त्यही नै पर्छ।
भनेपछि यसपटक चाहिँ राष्ट्रियताका बारेमा गफ गर्ने अथवा चाहिँ आफ्नो बाटोमा चाहिँ के अरे आफ्नो चाहिँ अनुकूलमा अथवा राज्यलाई आवश्यकता भएअनुसार खर्च गर्ने गरी चाहिँ सरकार चाहिँ स्ट्रङ छ भन्ने कुरा हो।
सरकारले अहिलेसम्म अडान देखाएकै छ। हामी यो चाहिँ जुन हाम्रो वैदेशिक सहायता नीति छ, हामी यसैमा स्ट्रिक्ट हुन्छौँ र तिमीलाई सहयोग गर्न मन छ यसैमा आएर चाहिँ गर, बास्केटमा हाल, हामी चाहिँ होइन तिमीलाई चित्त बुझ्ने गरी भोलि चाहिँ खर्चको विवरण पनि दिन्छौँ, अडिट रिपोर्ट पनि दिन्छौँ र हाम्रो संयन्त्रमा होइन बरु चाहिँ तिमीहरू बस्छौ भने बस, तर खर्च गर्ने निर्णय गर्ने काम चाहिँ हामी नेपाल सरकारले गर्छौँ भनेर भनेको छ। जुन मेरो विचारले त्यो पहिलो पटक भनेको त्यो स्वागतयोग्य छ।
मान्लान्?
मनाउनुपर्छ, मनाउनुपर्छ यो त।
तर एनजिओ आइएनजिओ एउटा समाज कल्याण परिषदबाट रेकर्डेड भएर चाहिँ खर्च गर्न जानुहोस् भन्दा नमान्नेहरू कसरी तपाईँहरूले यो हाम्रो कानुनले गमन गरेर मात्रै खर्च गर्न पाउँछौ भनेर भन्दा मान्ला?
होइन, यो अब यो हाम्रो दाता सम्मेलनमा धेरै आइएनजिओहरूलाई होइन र यो सामाजिक होइन सङ्घ संस्थाहरू जस्तो चाहिँ रेड क्रस भयो, रोटरी भयो, रेयुकाई भयो होइन, यिनीहरूलाई त्यति बोलाएको छैन। मैले चाहिँ यसलाई पनि यहाँलाई पनि बोलाउन चाहिँ राम्रो हुन्छ भन्ने सुझाव दिएको थिएँ। त्यो नबोलाएको हुनाले अहिले जुन हाम्रो अफिसियल डोनरहरू होइन, अफिसियल डेभलपमेन्ट असिस्टेन्स ODA को पक्ष मात्रै यसमा बोलाइएको हुनाले यो एनजिओहरूतिर हामी प्रवेश गरेकै छैनौँ। त्यसको लागि चाहिँ अब हामीले फेरि एकपल्ट अर्को झमट चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। हामीले के बुझ्नुपर्छ भन्दा यो पर्सि गर्ने दाता सम्मेलन अन्तिम होइन, यो सुरु मात्रै गरेको हो। बहुपक्षीय र द्विपक्षीय राष्ट्रलाई सँगै राखेर भनेको मात्रै हो। अब आइएनजिओतिर जान, नेपाललाई माया गर्ने चाहिँ प्राइभेट सेक्टरतिर जान, व्यक्तिमा जान त बाँकी नै छ। त्यो अर्को चरणमा हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यति बेला हिमालय टेलिभिजनमा यो कार्यक्रम हेरिरहने दर्शकहरूले पूर्व अर्थमन्त्रीले भने झैँ यसको अब यो मुलुकको पुनर्निर्माणका लागि पर्सि हुने दाता सम्मेलनबाट नयाँ किरणहरू सुरु हुन्छ र पुनर्निर्माण हुन्छ भन्ने आधारहरू पाउन सके भन्ने लाग्छ तपाईँलाई? त्यो विश्वास दिलाउन सक्नुहुन्छ?
होइन, संशय छ, आशंका छ कि हामीलाई त विगतको होइन हाम्रो इतिहास हेरेर जनताहरूले आम नागरिकले मूल्याङ्कन गर्ने हो नि त। त्यो संशय छ सरकारप्रति। सरकार आफै ढुलमुल छ, परिवर्तनको सङ्घारमा छ, हाम्रो चाहिँ राज्य संयन्त्र त्यति प्रभावकारी छैन, जहिले पनि विदेशीहरूले र हाम्रो नागरिकहरूले चाहिँ प्रश्न गरिरहेका छन्। त्यो अवस्थामा शङ्काको घेरामा राख्नु स्वाभाविकै हो। तर अहिलेसम्मको भनौँ न यो स्रोत साधन जुटाउने प्रयास जुन छ त्यो चाहिँ स्वागत गर्ने जस्तो लाग्छ। मूल कुरो हामीले के बुझ्नुपर्छ, हाम्रो आन्तरिक स्रोत साधनबाट हामीलाई भएको यो क्षतिको यो पूर्ति गर्न सक्ने सामर्थ्य हामी कहाँ छैन। त्यसको लागि चाहिँ हामीले बाहिर जानै पर्ने हुन्छ, हाम्रो दाताहरूलाई हामीले चाहिँ विश्वासमा लिनै पर्ने हुन्छ। उहाँले दिएको पैसालाई हामीले चाहिँ अलिकति इमान्दार भएर यसपल्ट सदुपयोग गर्नु पर्छ जस्तो लाग्छ। त्यसको लागि सरकारको प्रयास चाहिँ सराहनीय नै छ।
अन्तमा छौँ, म एउटा कुरा भनौँ, यहाँ राहत बाँड्न जाँदा एज अ पूर्व अर्थमन्त्री, एउटा साहित्यकार, त्यहाँको संरचना, त्यहाँको त्यो ध्वस्तपन देख्दा दिगदार लागेन? कहिले पुनर्निर्माण गर्ने हो भन्ने लागेन?
लाग्छ, त्यो त लाग्छ। म चाहिँ यस्तो यस्तो ठाउँहरूमा गएँ होइन, जहाँ चाहिँ त्यो गाउँ नै सबै सखाप भएको छ, मानिसहरू बाहिर बसेका छन्, चिल्लीबिल्ली छ र सुरु सुरुको दिनमा त सरकार पनि पुगेको थिएन र हामी चाहिँ आफ्नो तर्फबाट हामी सहयोग गर्न गएका हौँ कि सरकारलाई गर्नुपर्ने गाली हामीले पनि खायौँ। तर पनि एउटा राम्रो पक्ष के देखियो, नेपाली जनताहरू र सामाजिक सङ्घ संस्था, सेवामूलक सङ्घ संस्था, बाहिर चाहिँ बसेका हाम्रो नेपाली होइन युवाहरू र संस्थाहरू चाहिँ गाउँ गाउँमा निस्वार्थ भावले चाहिँ गए। त्यो एउटा नेपाली संस्कार देख्दा मलाई धेरै खुसी लाग्यो र पछिल्लो समयमा चाहिँ सरकार पनि अलिकति यो राहतको कुराहरू लिएर चाहिँ पुगेको देख्दाखेरि मेरो विचारले साह्रै निराशाजनक अवस्था म देख्दिनँ। अब चाहिँ हामीले त्यो पहिलेको घाउ बिर्सेर अब यो नवनिर्माणतिर लाग्नुपर्ने अवस्था छ। होइन भने धेरै ठाउँमा चाहिँ यो भूकम्पले हामीलाई ठुलो एउटा भनौँ न विध्वंस पनि गरेको छ, पाठ पनि सिकाएको छ।
हस् त, धन्यवाद।
हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री शङ्कर कोइराला। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
मेरो नेपाल विनाशदेखि विकाससम्म।